आज म तपाईलाई निकै सजिलो तरिकाले नेपालमा सरकारको गठन कसरी हुन्छ, सरकार हट्ने प्रक्रिया के हुन्छ र जब जब सरकार परिवर्तनको कुरा आउँछ हामीले बारम्बार धारा 76 भनेको सुन्छौँ। धारा 76 अनुसार अब सरकार यसरी बन्छ वा अब सरकार यसरी गिर्छ वा विश्वासको मत लिनुपर्छ वा अविश्वासको प्रस्ताव दर्ता हुन्छ। आज यी सबै कुराहरूको बारेमा म तपाईलाई निकै सरल तरिकाले बुझाउने प्रयास गर्छु। आजको यो सेसनमा हामीले संविधान पढेका, जानेका र यो सबै कुरा बुझिसकेकालाई भन्दा पनि सरकार परिवर्तनको प्रावधानबारे जान्न खोज्ने, बुझ्ने इच्छा राख्ने र संविधानको धारा 76 प्रति चासो राख्नुभएकाहरूलाई लक्षित गरेर निकै सरल तरिकाले संविधानको धारा 76 र त्योसँग जोडिएका अन्य प्रावधानहरूलाई बुझाउन खोजेको छु। सामान्य तवरले भन्दा संसदको निर्वाचन सम्पन्न भएपछि सरकार निर्माण हुने प्रक्रिया सुरु हुन्छ। हामी कहाँ दुईटा सदन हुने संसदीय व्यवस्था छ। त्यो भनेको माथिल्लो सदन वा अप्पर हाउस, जसलाई राष्ट्रिय सभा भनेर हामीले नाम दिएका छौँ। अर्को तल्लो सभा वा लोअर हाउस, जसलाई हामीले प्रतिनिधि सभा भनेर नाम दिएका छौँ। मैले यी दुईवटा सदनको कुरा किन गर्दैछु भने सरकार बन्ने भनेको यिनै दुईटा सदनबाट हो। व्यवस्थापिका भनेर हामीले प्रतिनिधि सभा र राष्ट्रिय सभालाई संयुक्त रूपमा भन्छौँ भने त्यो दुईटै सभाको निर्वाचन भएपछि अब त्यो निर्वाचित व्यवस्थापिकाबाट सरकार गठनको प्रक्रिया सुरु हुन्छ। सुरुमा प्रधानमन्त्री बन्ने प्रक्रिया अघि बढ्छ। हामीसँग दुईटा सदन छन् भनिए पनि प्रधानमन्त्री भने लोअर हाउस अथवा प्रतिनिधि सभाबाट मात्रै बन्ने प्रक्रिया छ। लोअर हाउस र अप्पर हाउस भनेको के हो, के भिन्नता छ भनेर म व्यवस्थापिका अर्थात् लेजिस्लेचर भन्ने अर्को च्याप्टरमा तपाईँलाई विस्तृतमा व्याख्या गर्ने नै छु। तर आजको यस भिडियोमा हामीले केवल सरकार बन्ने र प्रधानमन्त्री हट्ने प्रक्रियामा मात्रै केन्द्रित हुनेछौँ। दुवै सदनको निर्वाचन पुरा भइसकेपछि अब सरकार बन्नका लागि नेपालको संविधानको धारा 76 ले व्यवस्था गरेको छ। मन्त्री परिषद वा मन्त्रीमण्डल वा सरकार जे भने पनि त्यो भनेको स्टेटको एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने बडी हो र त्यो एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने बडीको गठन चाहिँ व्यवस्थापिकाका सांसदहरूबाटै हुन्छ। Nepal parliamentary system of government अर्थात् संसदीय शासन प्रणाली मान्ने मुलुक, जुन कुरा हाम्रो संविधानको प्रस्तावनामै गरिएको छ, त्यसैले नेपालको सरकार व्यवस्थापिकाबाटै गठन हुने व्यवस्था गरिएको हो। तर के सबै देशमा सरकार व्यवस्थापिका अर्थात् लेजिस्लेचरबाटै बन्छ त? बन्दैन। जहाँ प्रेसिडेन्सियल अथवा राष्ट्रपतीय प्रणाली लागू गरिएको छ, जस्तो कि अमेरिका, त्यहाँको सरकार वा प्रधानमन्त्री र अरू मन्त्रीहरू व्यवस्थापिका अर्थात् लेजिस्लेचरबाट बन्ने होइन। लेजिस्लेचरले त केवल कानुन बनाउने र महत्त्वपूर्ण मुद्दाहरूमा निर्णायक मतदान गर्ने काम गर्छ, तर सरकार चाहिँ जनताबाट निर्वाचित राष्ट्रपतिले बनाउँछन्। राष्ट्रपतिले आफू निर्वाचित भइसकेपछि आफ्ना पार्टीका नेताहरू जो सांसद छैनन् तिनीहरूलाई नै विभिन्न मन्त्री पदमा नियुक्त गर्छन्। तर संसदीय व्यवस्थामा त्यो भनेको बेलायतमै सुरु भएको र अहिले पनि मानिआएको व्यवस्था हो र नेपालमा पनि यही संसदीय व्यवस्था लागू छ। यहाँ सरकार गठन हुँदा व्यवस्थापिकाबाटै सरकारको गठन हुन्छ। Parliament is created from the legislature. नेपालको संविधानको धारा 76 को उपधारा 1 ले राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ भन्ने व्यवस्था गरिएको छ। त्यो भनेको नेपालको तल्लो सदन अथवा प्रतिनिधि सभा, जसमा टोटल 275 जना सांसद रहने व्यवस्था संविधानको धारा 84 को उपधारा 1 ले गरेको छ। ती टोटल सांसदमध्ये जुन पार्टीको सांसदको सङ्ख्या बहुमत छ, अर्थात् जुन पार्टीको 50 वा सोभन्दा बढी प्रतिशत सांसद, ठ्याक्कै कति भने 138 वा त्योभन्दा धेरै सांसदहरू छन्, त्यो पार्टीको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नेछ भनिएको छ। अब संसदीय दलको नेता भनेर भन्दै गर्दा तपाईँको मनमा प्रश्न उब्जिएको हुनसक्छ कि यो संसदीय दलको नेता भनेको के हो? त्यो भनेको कुनै पनि पार्टीका सांसदहरूले निर्वाचन जितेपछि अब संसदमा त्यो पार्टीका कति सांसद छन् ती सबै सांसदहरूलाई जोडेर भन्ने हो भने त्यो पार्टीको संसदीय दल भनिन्छ र त्यो संसदीय दलको सांसदहरूमध्येबाट एउटा नेता चुनिन्छ, त्यही नेतालाई संसदीय दलको नेता भन्छौँ। जस्तो कि एमाले आफ्नै संसदीय दलको नेता बनाएको हुनसक्छ वा काङ्ग्रेसको आफ्नै संसदीय दल हुनसक्छ। यसरी विभिन्न चुनाव जितेका पार्टीहरूको संसदमा प्रतिनिधित्व हुने भएकाले उनीहरूको आफ्नै संसदीय दल हुन्छ र जुन पार्टीको 138 वा त्योभन्दा बढी सांसदहरू संसदको तल्लो सदन अथवा प्रतिनिधि सभामा छन्, त्यो पार्टीको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नुहुन्छ र त्यसरी नियुक्त भएको प्रधानमन्त्रीले अरू 24 जनासम्म मन्त्रीहरूलाई नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गर्नुहुन्छ भन्ने व्यवस्था सोही धारा 76 को उपधारा 9 मा गरिएको छ। यहीँनिर के कुरा पनि थाहा पाउन जरुरी छ भने प्रधानमन्त्रीलाई राष्ट्रपतिले प्रतिनिधि सभा अर्थात् लोअर हाउसबाटै नियुक्त गर्नुपर्छ, तर अरू मन्त्रीहरू चाहिँ अप्पर हाउस अथवा राष्ट्रिय सभाबाट पनि नियुक्त गर्न मिल्छ। कहिलेकाहीँ त संसदको सदस्य अर्थात् सांसद नै नभएको व्यक्तिलाई पनि मन्त्रीमा नियुक्त भएको कुरा पनि हामी सुन्छौँ। हाम्रो संविधानको धारा 78 को उपधारा 1 मा राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय संसदको सदस्य नभएको कुनै व्यक्तिलाई मन्त्री पदमा नियुक्त गर्न सक्नेछ भन्ने व्यवस्था गरेको छ। तर सोही धाराको उपधारा 2 मा भने त्यसरी नियुक्त भएको व्यक्तिले 6 महिनाभित्रमै संसदको मेम्बर भइसक्नुपर्छ, होइन भने ऊ पदबाट मुक्त हुन्छ। हामी अघि कुरा गर्दै थियौँ धारा 76(1), जहाँ प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नुहुन्छ। तर के प्रतिनिधि सभामा सधैँ कुनै एउटा दलको बहुमत हुन्छ भन्ने छ र? प्रतिनिधि सभामा कुनै पनि दलको 138 भोट नपुगेको हुनसक्छ। त्यो अवस्थामा कसरी सरकार बन्छ त भनेर हेरियो भने त्यसका लागि त्यही धारा 76 को उपधारा 2 ले व्यवस्था गरेको छ। त्यसमा के उल्लेख छ भने उपधारा 1 बमोजिम अथवा प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ। त्यो भनेको अब दुई वा सोभन्दा बढी दलहरू मिलेर उनीहरूको 138 सङ्ख्या पुग्छ भने त्यसरी मिलेका दलहरूले आफू मध्येहरूबाट एकजनालाई प्रधानमन्त्रीको रूपमा राष्ट्रपति समक्ष प्रस्ताव गर्छन् र राष्ट्रपतिले उनलाई प्रधानमन्त्रीमा नियुक्त गर्छन्। नियुक्त भइसकेको प्रधानमन्त्रीले अब 30 दिनभित्रमा संसदको विश्वासको मत दिनुपर्ने हुन्छ। त्यो भनेको उसलाई प्रधानमन्त्री बनाउँदा जसरी 138 वा सोभन्दा बढी सांसदहरूले सपोर्ट गरेका थिए, अब तिनै सांसदहरूले प्रधानमन्त्रीलाई हामी स्वीकार्छौँ भनेर भोट दिनुपर्छ, जुन व्यवस्था सोही धारा 76 को उपधारा 4 मा गरिएको छ। तर त्यस्तो व्यक्तिले यदि विश्वासको मत पाउन सकेन भने त्यो अवस्थामा चाहिँ के हुन्छ त भनेर सोध्नुभयो भने त्यो अवस्थामा उपधारा 3 बमोजिमको सरकार बनाउनु पर्ने हुन्छ। त्यो भनेको कसरी भन्ने कुरालाई मैले एकछिनमै बताउँछु। तर अर्को अवस्था के पनि हुनसक्छ भने त्यसरी दुई वा दुईभन्दा बढी दल मिल्न सक्ने अवस्था नरहन पनि सक्छ, दलहरू नमिल्न पनि सक्छन्। अब दलहरू नमिलेर सरकार नै बन्न सकेन भने राष्ट्रपतिले अर्को उपाय अपनाउनु पर्ने हुन्छ। त्यो भनेको धारा 76 को उपधारा 3 मा लेखिएको व्यवस्था। त्यसमा के लेखिएको छ भने कुनै पार्टीको पनि बहुमत नहुँदा सरकार बन्न सकेन वा दुई वा दुईभन्दा बढी पार्टीहरू पनि मिल्न सकेनन् भने त्यो अवस्थामा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ। त्यो भनेको अब संसदमा भएका पार्टीहरूमध्ये कुन पार्टीको भोट चाहिँ सबैभन्दा बढी छ त? 138 सांसदहरू वा त्योभन्दा बढी होइन कि भएका मध्येहरूबाट चाहिँ कुन पार्टीको सांसदहरूको सङ्ख्या बढी छ, अब त्यसै पार्टीको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नुहुन्छ। र त्यसरी नियुक्त भएको व्यक्तिले एक महिनाभित्र संविधानको धारा 76 को उपधारा 4 बमोजिम विश्वासको मत लिनुपर्ने हुन्छ। त्यो भनेको संसदको मेजोरिटीले त्यो व्यक्तिलाई प्रधानमन्त्रीमा स्वीकार्न तयार छौँ भनेर भोट दिनुपर्छ। तर यदि त्यो व्यक्तिलाई मेजोरिटीले भोट दिएनन् भने चाहिँ के हुन्छ भन्ने कुरा पनि आउला। अब त्यो बेलामा चाहिँ अब धारा 76 को उपधारा 5 बमोजिमको प्रधानमन्त्री नियुक्त गर्नुपर्छ। त्यो भनेको के हो भने यदि प्रतिनिधि सभाको कुनै पनि सांसदले राष्ट्रपतिलाई भन्यो कि मैले चाहिँ विश्वासको मत लिन सक्छु वा मलाई 138 भन्दा बढी, that is more than 50% सांसदले भोट दिन्छन् भनेर रिजन देखाउन सक्यो भने त्यो बेलामा चाहिँ राष्ट्रपतिले त्यो सांसदलाई प्रधानमन्त्रीको रूपमा नियुक्त गर्नुहुन्छ। त्यसरी नियुक्त भएको प्रधानमन्त्रीले 30 दिनभित्रमा विश्वासको मत लिनुपर्ने हुन्छ। तर त्यसरी नियुक्त प्रधानमन्त्रीले विश्वासको मत लिन नसकेमा अब भने हामीसँग प्रधानमन्त्री बन्ने अरू कुनै बाटो बाँकी रहँदैन। त्यसो भए के हुन्छ त भन्ने प्रश्न उठ्छ। जनताले आवधिक निर्वाचन मार्फत सार्वभौम शक्तिको प्रयोगबाट भोट दिएर निर्वाचित गरेको संसदले सरकार नै बनाउन सक्दैन भने अब फेरि त्यो सार्वभौम शक्तिको प्रयोग जनताबाटै हुन्छ। त्यो भनेको दलहरू फेरि मतदानमा जानुपर्छ। तसर्थ सरकार नै बन्न नसकेको अवस्थामा नेपालको संविधानको धारा 76 को उपधारा 7 बमोजिम बहालवाला कामचलाउ प्रधानमन्त्रीले राष्ट्रपति समक्ष संसद विघटनको लागि सिफारिस गर्न सक्छ र राष्ट्रपतिले संसद विघटनको घोषणा गरिदिनुहुन्छ। तर संसद विघटन भएको 6 महिनाभित्रै प्रतिनिधि सभाको अर्को निर्वाचन गराउनु पर्ने हुन्छ। यसरी मैले तपाईँलाई धारा 76 अनुसार सरकार कसरी गठन हुन्छ भन्ने कुरा भनिसकेपछि अब सरकार कसरी हट्छ त भनेर हेरौँ। प्रधानमन्त्री पदमुक्त हुने चारवटा अवस्था हाम्रो संविधानको धारा 77 मा उल्लेख गरिएको छ, जसमा पहिलो अवस्था भनेको प्रधानमन्त्रीले यदि राष्ट्रपति समक्ष राजीनामा दिएमा, दोस्रो अवस्थामा भनेको यदि प्रधानमन्त्रीको मृत्यु भएमा, तेस्रो भनेको यदि प्रधानमन्त्री प्रतिनिधि सभाको मेम्बर नै रहेन भने र चौथो भनेको प्रधानमन्त्रीको पक्षमा धारा 100 बमोजिम विश्वासको प्रस्ताव पारित हुन नसकेमा वा यसको विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा। यी चारवटा अवस्थामा प्रधानमन्त्री पदमुक्त हुन्छन् र प्रधानमन्त्री पदमुक्त हुने बित्तिकै अरू सबै मन्त्रीहरू पनि पदमुक्त हुन्छन्, उनीहरूको मन्त्री पद नै रहँदैन। तीनवटा कुराहरू त तपाईँले बुझिहाल्नुहुन्छ, तर चौथो व्यवस्थाको बारेमा थोरै व्याख्या गरौँ। त्यो के भने यदि प्रधानमन्त्रीको पक्षमा विश्वासको प्रस्ताव पारित हुन नसकेमा वा निजको विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा उनी पदमुक्त हुनेछन्। यसको लागि धारा 100 हेर्नुपर्ने हुन्छ, जसमा विश्वासको मत र अविश्वासको प्रस्तावको बारेमा उल्लेख गरिएको छ। धारा 100 अनुसार यदि प्रधानमन्त्रीले कुनै पनि बखत, त्यो भनेको यदि उनको दलले उनलाई सपोर्ट गरिराखेको छैन वा उनलाई सपोर्ट गर्ने दलले समर्थन फिर्ता लियो भने त्यस्तो अवस्थामा धारा 100 को उपधारा 1 र 2 बमोजिम प्रधानमन्त्रीले आफूलाई संसदका बहुमत सांसदले विश्वास गर्छन् कि गर्दैनन् भनेर चेक गर्न विश्वासको मत लिन्छन् र यदि उनले विश्वासको मत पाए भने उनको प्रधानमन्त्री पद कायम नै रहन्छ, तर बहुमत नै पाएनन् भने उनी पदमुक्त हुन्छन्। त्यसपछि उनी प्रधानमन्त्री रहँदैनन् र कामचलाउ प्रधानमन्त्रीमा परिणत हुन्छन्। अब फेरि धारा 76 अनुसार जुन अघि हामीले व्याख्या गऱ्यौँ तिनै व्यवस्था बमोजिम नयाँ प्रधानमन्त्री बनाउनु पर्ने हुन्छ। यो त भयो प्रधानमन्त्रीले विश्वासको मत लिन नसकेपछि उनको प्रधानमन्त्री पद नरहने अवस्था। तर कहिलेकाहीँ प्रधानमन्त्रीले राम्रोसँग काम गर्न सकेनन्, अटोक्रेटिक भए, जनताहरूको माग पुरा गर्न सकेनन् भन्ने यदि पार्लियामेन्टेरियनहरू अर्थात् सांसदहरूलाई लाग्छ भने त्यो अवस्थामा कम्तीमा 1/4 वा 25% सांसदहरूले प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराउन सक्छन् भन्ने व्यवस्था धारा 100 को उपधारा 4 ले गरेको छ। र त्यो अविश्वासको प्रस्ताव दर्ता गराउँदै गर्दा त्यसपछि अर्को प्रधानमन्त्री को हुने त भनेर पनि नाम लिएर जानुपर्ने हुन्छ। अब त्यो अविश्वासको प्रस्तावमाथि संसदमा भोटिङ हुन्छ र यदि बहुमतले त्यो अविश्वासको प्रस्तावमाथि भोट गरे भने प्रधानमन्त्री पदमुक्त हुन्छन्, उनको सरकार रहँदैन। अब फेरि अघि हामीले कुरा गरेको धारा 76 बमोजिमकै प्रक्रिया अनुसार नयाँ प्रधानमन्त्री वा नयाँ सरकार बनाउनु पर्ने हुन्छ। यसरी प्रधानमन्त्री र अन्य मन्त्रीहरू त्यो भनेको सरकार बन्ने र हट्ने प्रक्रिया संविधानको धारा 76, 77, 78 र 100 ले गरेको छ। तर यो सँगसँगै अघि हामीले कुरा गरेकोमा प्रतिनिधि सभाको सदस्य नरहेमा प्रधानमन्त्रीको पद मुक्त हुने कुरा गऱ्यौँ, त्यसमा कुन अवस्थामा चाहिँ प्रतिनिधि सभाको सदस्य रहिँदैन त त्यसको बारेमा र संसद विघटन कुन अवस्था र कुन धारा अनुसार गर्न मिल्छ भन्ने यावत कुराहरू जोडिएर आएका छन्। ती कुराहरूलाई हामीले तपाईँलाई आगामी भिडियोमा अझ सरल तरिकाले बुझाउने नै छौँ। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र अरू कुन कानुनी र संवैधानिक विषयमा तपाईँलाई जान्न मन छ त्यो पनि कमेन्ट गर्नुहोला। तपाईँलाई सजिलोसँग संविधान र कानुनका कुराहरू बुझाउने अभियानमा छौँ हामी। तपाईँको जीवनमा आवश्यक पर्ने कानुनहरू तपाईँले नै बुझ्ने भाषामा हामीले निरन्तर भिडियोहरू बनाइरहेका छौँ। ज्ञान प्राप्त गर्ने, केही सिक्न चाहने तपाईँको चाहनालाई हामीले सम्मान गर्छौँ। कृपया हामीलाई सब्सक्राइब गरिदिनु भयो र यो भिडियोबाट अरूले पनि सिकुन् भन्ने चाहेर सेयर पनि गरिदिनु भयो भने हामीले तपाईँलाई निरन्तर कानुनका कुराहरू सरल तरिकाले सिकाउँदै जानेछौँ। धन्यवाद।